आज म एउटा पन्चुको ट्युटोरियल यहाँहरूलाई देखाउँदैछु। सो यो डिजाइन चाहिँ एकदमै बिगिनर फ्रेन्डली छ, भर्खरै क्रोसे सिकिरहनु भएको र बेसिक स्टिच मात्र थाहा हुनेहरूले पनि यो पन्चु मजाले बनाउन सक्नुहुन्छ। ठुलो मान्छेको लागि पनि सानो मान्छेको लागि पनि एकदम सिम्पल येट ब्युटिफुल पन्चु। सुरु गरौँ है त। सबैभन्दा पहिला हामी एउटा बनाउँछौँ स्लिप not. Slip not हाम्रो रेडी भएको छ। यसपछि हामी लिन्छौँ 4ले गुणा हुने चेन नम्बर। 7-8 वर्षको छोरी हो, उसको टाउको साइजको लागि चाहिँ 100 देखि 104 चेन चाहिने रहेछ। सो म अलिकति बिगर साइजै लिँदैछु, 104 चेन लिन्छु। त्यही अनुसार यहाँहरूले चाहिँ कसको लागि बनाउन लागेको हो उसको टाउको छिर्ने हिसाबले चेन लिनुपर्छ। म 104वटा चेन लिन्छु। 1 2 3 4 5 6 7 8 9 10। यसरी 104वटा चेन लिइसकेपछि म यहाँहरूलाई फेरि अब के गर्ने बताउने छु। 104वटा चेन बनिसकेको छ। यसलाई अब हामी जोइन्ट गर्छौँ। दुईतिरको टुप्पोलाई लिएर आएर हामी यसलाई कनेक्ट गर्छौँ। यसलाई यहाँनिर हामी यसरी स्लिप स्टिचले कनेक्ट गरिदिने। हजुर, यो सुल्टोपट्टिबाट कनेक्ट गर्नु होला, नत्र फेरि उल्टो भयो भने यो बटारिन्छ। सो मैले चाहिँ सुल्टोपट्टिबाट कनेक्ट गरिसकेँ। यो यसरी स्लिप नटले जोडिसकेपछि अब हामी लिन्छौँ तिनवटा चेन। 1 2 3वटा चेन लिइसकेपछि यसलाई हामी एउटा डबल स्टिच मानौँ र अर्को चेनमा एउटा डबल स्टिच लिन्छौँ। दुईटा चेनमा दुईटा डबल स्टिच भएको छ। अब हामी लिन्छौँ तेस्रोमा पनि एउटा डबल स्टिच, त्यसपछि एउटा चेन लिने, तल पनि एउटा चेनलाई स्किप गर्ने र स्किप गरेको साइडको चेनमा लगेर डबल स्टिच गर्ने। फेरि लाइनै हामी दुईवटा अझै डबल स्टिच लिन्छौँ ताकि हाम्रो त्यो लाइनमा तीनवटा डबल क्रोसे भनौँ न हुन जान्छ। सो हामीले के गर्यौँ, पहिला तीनटा डबल क्रोसे लियौँ, माथि एउटा चेन लियौँ, तल एउटा चेन छोडिदियौँ र तीनटा डबल क्रोसे लियौँ। त्यसपछि फेरि एउटा चेन लिने, एउटा चेन तल छोडिदिने र अर्को चेनबाट हामी तीनवटा डबल क्रोसे लिन्छौँ। यसरी तीनटा चेनमा तीनटा डबल क्रोसे, एउटा चेन तल पनि एउटा चेन स्किप गर्ने र सेकेन्ड चेनमा एउटा डबल क्रोसे लिने, त्यसको साइडमा अर्को डबल क्रोसे लिने, फेरि त्यसको साइडमा अर्को डबल क्रोसे लिने, एउटा चेन र फेरि एउटा चेन तल छोडेर अर्कोदेखि हामी तीनटा डबल क्रोसे लिन्छौँ। यसरी चाहिँ हामी यो 104वटा चेनमा हामी लास्टसम्म नै यही प्रोसेस दोहोर्याउँछौँ। के गर्यौँ, तीनटा चेन, एउटा चेन तल र माथि स्किप, तीनटा डबल क्रोसे, एउटा चेन तल र माथि स्किप, तीनटा डबल क्रोसे स्किप, तीनटा डबल क्रोसे स्किप। यसरी नै हामी यहाँसम्म आउँछौँ। यहाँसम्म आइसकेपछि सेकेन्ड रो कसरी सुरु गर्ने म तपाईहरूलाई फेरि बताउने छु। हामीले यसको फर्स्ट रो बुनेर भ्याइसकेका छौँ। तीनवटा double crochet, 1 chain skip, तल र माथि तीनवटा डबल क्रोसे गरेर हामीले 1 रो बुनिसकेका छौँ र हामी यहाँ लास्टमा आइसकेका छौँ। जम्मा हामीसँग यस्तो खालको प्याटर्न चाहिँ 26वटा प्याटर्न, टोटल 104वटा चेनमा यस्तो 26वटा प्याटर्न भएको छ। अब हामी सेकेन्ड रो सुरु गर्छौँ। यसलाई हामी यहाँ स्लिप नटले यसरी जोडिदिने। जोडिसकेपछि हामी लिन्छौँ तीनटा चेन, 1 2 तीनटा चेन लिइसकेपछि यसलाई एउटा डबल क्रोसे मानेर यो घरमा एकै ठाउँमा हामी अझै दुईवटा डबल क्रोसे लिन्छौँ। 1 दुईवटा डबल क्रोसे र एउटा चेन सहित यसलाई हामी तीनवटा डबल क्रोसे मान्न सक्छौँ। त्यसपछि एउटा चेन लिने र यो यसलाई स्किप गरेर यो खाली ठाउँमा जहाँ हामीले अघि न चेन लिएका थियौँ त्यो ठाउँमा हामी लिन्छौँ तीनवटा डबल क्रोसे, 1 2 3, फेरि एउटा चेन र यो तीनवटा चेनलाई क्रोसेलाई छोडेर यहाँ खाली ठाउँमा हामी लिन्छौँ तीनवटा डबल क्रोसे, 1 2 3। यसरी नै हामी 1 2 3 वटा प्याटर्न बनिसकेको छ। यसरी हामी 12वटा प्याटर्न गरिसकेपछि त्यहाँ एउटा हामी डिफ्रेन्ट खालको एउटा प्याटर्न बनाउँछौँ जुन चाहिँ हाम्रो पन्चुको मिडल अफ the पार्टमा चाहिँ बस्छ। यो तीनवटा भइसकेको छ, बाँकी अझै 9वटा यस्तो खालको प्याटर्न बनाएपछि म तपाईहरुलाई के गर्ने भनेर बताउँछु। 12वटा प्याटर्न पुरा गरिसकेका छौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12वटा प्याटर्न सुरु गरिसक्यौँ। एउटा चेन लियौँ। त्यसपछि अब हामी यो प्याटर्नमा अलिकति डिफ्रेन्ट प्याटर्न बनाउँछौँ। डिफ्रेन्ट प्याटर्न भनेको हामी पहिला लिन्छौँ तीनवटा डबल क्रोसे, 2 तीनटा डबल क्रोसे भएपछि एउटा चेन लिने र फेरि यही ठाउँमा तीनटा डबल क्रोसे लिने, 1 2 3। यो भाग चाहिँ हाम्रो पन्चुको मिडल अफ the पार्टमा बस्छ। र अब फेरि हामी एउटा चेन लिन्छौँ र अघि जसरी नै बाँकी सबै ठाउँमा तीन तीनवटा डबल क्रोसे गर्दै जान्छौँ। 2 3, एउटा चेन, 2 3, एउटा चेन र यहाँ पनि तीनवटा डबल क्रोसे। यसरी गर्दै गर्दै गएर हामी यहाँसम्म हामी यस्तो खालको तीन तीनवटा डबल क्रोसेको प्याटर्न गर्दै गर्दै जान्छौँ। सो 12वटा यस्तो खालको प्याटर्न लिएपछि हामीले यो खालको प्याटर्न बनायौँ जुन चाहिँ मिडल अफ the पन्चुको पार्टमा बस्छ। 6वटा डबल क्रोसे बीचमा एउटा चेन राखेर त्यसपछि फेरि 12वटा हामीले प्याटर्न बनायौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12, 12वटा बनाइसकेपछि फेरि हामी अर्कोपट्टिको लागि यो ठाउँमा एउटा चेन लिएर सेम प्याटर्न बनाउँछौँ। यो खालको प्याटर्न बनाउँछौँ। त्यसको लागि एउटा चेन लिने र यो ठाउँमा हामी लिन्छौँ तीनवटा डबल क्रोसे फर्स्टमा, 1 2 तीनटा डबल क्रोसे लिएपछि एउटा चेन लिने, त्यसपछि यही ठाउँमा फेरि तीनवटा डबल क्रोसे लिने, 1 2 3, एउटा चेन लिएर अब हामी यो सेकेन्ड रोको एन्डमा आएका छौँ। यहाँनिर लगेर यसलाई स्लिप स्टिचले बन्द गरिदिने। हाम्रो सेकेन्ड रो पनि पुरा भएको छ, हैन? सेकेन्ड रो पुरा भएको छ। यो चाहिँ यो जुन हामीले 6वटा डबल क्रोसे लिएका छौँ यो चाहिँ अगाडि र पछाडि पन्चुको अगाडि र पछाडिको पार्टमा प्याटर्नको रूपमा चाहिँ बस्छ। यो अहिले नै अलिअलि सेप आइसकेको छ। यो यस्तो खालको भी जस्तो हुन्छ। यो चाहिँ घाँटीपट्टिको पार्ट भयो र यसरी नै यो बढ्दै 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 जान्छ। म अझै एक रो चाहिँ नै यहाँहरूलाई गरेर देखाउँछु, त्यसपछि यहाँहरूलाई आइडिया हुन्छ। यो जोडिसकेपछि एउटा चेन लिएपछि यसलाई एउटा डबल क्रोसे मान्ने र अझै यही ठाउँमा हामी अर्को दुईवटा पनि डबल क्रोसे लिने, एउटा चेन र दुईटा डबल क्रोसे सहित यो तीनवटा डबल क्रोसेको प्याटर्न हामी मान्न सक्छौँ। एउटा चेन लिने र अघि जसरी नै यो सबै ठाउँमा हामी यसरी नै 1 चेन लिँदै तीन तीनवटा डबल क्रोसे गर्दै गर्दै जान्छौँ। यसरी जहाँसम्म हामी त्यो मिडिलको पार्टको प्याटर्नमा पुग्दैनौँ त्यति बेलासम्म हामी यसरी गर्दै गर्दै जान्छौँ। चेन, तीनटा डबल क्रोसे, चेन, तीनटा डबल क्रोसे, चेन, तीनटा डबल क्रोसे। यहाँसम्म पुगेपछि म तपाईहरुलाई फेरि देखाउँछु। सो म यहाँसम्म आइसकेको छु। यहाँसम्म आइसकेपछि एउटा चेन लिएर फेरि हामी यो ठाउँमा तीनटा डबल क्रोसे गर्छौँ। तीनटा डबल क्रोसे गरिसकेपछि एउटा चेन लिएर यहाँ बीचमा हामी 6वटा डबल क्रोसे गर्छौँ। Same like this one, same त्यस्तै गरेर 6वटा डबल क्रोसे गर्छौँ। सबैभन्दा पहिला तीनटा डबल क्रोसे गर्ने अनि एउटा चेन लिने, तीनटा डबल क्रोसे भयो अनि अब एउटा चेन, त्यसपछि फेरि यही ठाउँमा तीनटा डबल क्रोसे गर्ने। हजुर, फेरि एउटा चेन लिने र यहाँ यो सँगै जोडिएको यो खाली ठाउँमा अनि फेरि तीनटा डबल क्रोसे गर्ने। यसरी नै यो पन्चु चाहिँ आफूलाई चाहिएको लेन्थसम्म हामी बनाउन सक्छौँ, केही गर्न पर्दैन। हाम्रो यो पन्चु चाहिँ तलपट्टि जाँदाखेरि चाहिँ फराकिलो हुँदै जान्छ। यो जुन मिडिलको पार्टको यो प्याटर्न छ, यो प्याटर्नको छेउछेउको यो चाहिँ हरेक रोमा एउटा एउटा थपिँदै जान्छ। यहाँ दुईटा थियो, अर्को आएर यहाँ दुईटा थपियो र फेरि यहाँ दुईटा थपिन्छ। यसरी थपिँदै थपिँदै जान्छ र यसरी नै आफूलाई चाहिएको लेन्थसम्म बनाउन सकिन्छ। म चाहिँ यो प्याटर्नलाई अब 26 चोटिसम्म रिपिट गर्छु। 26 रो बुनिसकेपछि कस्तो हुन्छ म तपाईलाई देखाउँछु र त्यसपछि म फिनिसिङ कसरी गर्ने अथवा साइडमा लेस कसरी राख्ने घाँटीको पार्टमा र तलको पार्टमा म त्यो पनि तपाईलाई यो ट्युटोरियलमा बताउँछु। 26 रो पछि म तपाईलाई भेट्छु। 26 रो पुगिसकेको छ हैन, मैले बनाइसकेको छु। Let's count it. यहाँदेखिबाट 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 26 भइसकेको छ। अब म चाहिँ यसको यो माथिको नेकको पार्ट र यो तलको यो बोर्डरको पार्ट चाहिँ अर्कै कलरको धागोको म चाहिँ यो कलर, यो चाहिँ एकदमै म्याचिङ छ र डिफरेन्ट छ। यसको लेस, यसमा वरिपरि लेस र यसको नेकमा पनि लेस। त्यसपछि म यो नेकमा डोरी पनि लगाउँछु। डोरी लगाइसकेपछि चाहिँ यो आफ्नो साइज अनुसार, नेकको साइज अनुसार सानो ठुलो गर्न मिल्छ। र त्यो डोरीमा तलपट्टि दुईटा फ्लावर पनि चाहिँ म बनाएर लगाउँछु। त्यो सबै कुराहरू म यहाँलाई देखाउँछु। अहिलेलाई लेस बनाऊँ है त, यसको यो बोर्डरको लेस यो धागोले बनाऊँ है। अब हामी यो धागोले सबभन्दा पहिला लिने एउटा स्लिप not. Slip not लिइसकेपछि म चाहिँ यहाँबाट जोइन गर्छु, यहाँबाट सुरु गर्न चाहन्छु म। यसलाई अट्याच गरिदिने। त्यसपछि हामी यो खाली ठाउँमा लिन्छौँ 9वटा डबल क्रोसे। यो धागो अलिकति मोटो छ र यो धागो चाहिँ अलिकति मसिनो छ, त्यसले गर्दाखेरि म 9वटा डबल क्रोसे लिँदैछु। तर तपाईहरू सेम साइजको सेम मोटाइको धागो लिँदै हुनुहुन्छ अथवा यो धागोकै जुन बनाउनु भएको छ पन्चु त्यसकै नै लेस हाल्दै हुनुहुन्छ भने चाहिँ जम्मा 7वटा मात्र डबल क्रोसे लिए हुन्छ। मैले चाहिँ ब्यालेन्स गर्नको लागि यो सानो धागो भएकोले गर्दा लिँदैछु 9वटा डबल क्रोसे। त्यसको लागि पहिला लियौँ 3टा चेन। त्यसपछि अब हामी यहाँ लिन्छौँ 9वटा डबल क्रोसे, 1 2 3 4 5 6 7 8 9। 9वटा डबल क्रोसे लिइसकेपछि यो ठाउँमा लगेर चाहिँ हामी जस्ट यसलाई स्लिप स्टिच गरेर छोडिदिन्छौँ। यो ठाउँलाई हामी अब छोडिदिन्छौँ। अब हामी अर्को ठाउँमा फेरि यो ठाउँमा चाहिँ लिन्छौँ हामी 9वटा डबल स्टिच, 1 2 3 4 5 6 7 8 9। यस्तो हुँदै आउँछ। 9वटा लिएपछि अब हामी यो ठाउँमा लगेर जस्ट यो ठाउँलाई स्किप गरिदिन्छौँ एउटा स्लिप स्टिच गरेर, र अर्को ठाउँमा हामी फेरि लिन्छौँ 9वटा डबल क्रोसे, 3 4 5 6 7 8 9। यो प्याटर्न चाहिँ यस्तो खालको देखिन्छ र यो यस्तो राम्रो देखिन्छ। यो सकिसकेपछि यस्तो ब्युटिफुल देखिन्छ। सो यही प्याटर्न म फलो गर्दै यहाँसम्म आउँछु, त्यसपछि के गर्ने म तपाईहरुलाई बताउँछु। हामीले यो पुरै राउन्ड यो कलरको धागोले गरिसकेका छौँ, यो पुरै भ्याइसकेको छ र हामी यहाँ एन्डमा यहाँबाट मैले सुरु गरेको थिएँ र म यहाँ आइसकेको छु। र अब यसलाई मैले यहाँनिर स्लिप स्टिचले बन्द गरिदिन्छु। यो जुन मिडल अफ the सेन्टरको पार्ट छ यो दुईटा, यसमा चाहिँ नि हामीले यो ग्याप नगरिकन 9 9 9 तिनटामा 9 9 9 राखेको छौँ, अलिकति यो सार्प देखियोस् भनेर। सो यसलाई स्लिप स्टिच गरिसकेपछि म यसलाई अब कट गरिदिन्छु र हाम्रो यो तलको वरिपरिको लेसको पार्ट चाहिँ नि कम्प्लिट भइसकेको छ। यसलाई म अहिले फिनिसिङ गर्ने बाँकी छ। अब हामी नेकमा पनि त्यसरी नै यो धागो हामी नेकमा पनि गर्नेछौँ। स्लिप not लिने र यो बिचमा जुन यो बिचको मिडल अफ the part छ त्यहाँ हामी लगेर यसलाई जोइन गरिदिन्छौँ। लिन्छौँ तीनवटा चेन, 1 2 3, र यहाँ पनि हामी बनाउँछौँ 9वटा डबल क्रोसे, 1 2 3 4 5 9वटा डबल क्रोसे भइसकेपछि यसलाई हामी स्किप गरेर यहाँ फेरि 9वटा बनाउँछौँ। र यसलाई स्किप गर्नको लागि हामी यहाँ जस्ट एउटा स्लिप स्टिच गरिदिन्छौँ र यार्न ओभर गरेर नेक्स्टमा हामी लिन्छौँ 9वटा डबल क्रोसे। हजुर, यो यस्तो खालको देखिन्छ र यसलाई फेरि हामी यो स्किप गर्छौँ। यो स्किप गर्नलाई हामी यहाँनिर लिन्छौँ स्लिप स्टिच र यो ठाउँमा हामी लिन्छौँ 9वटा डबल क्रोसे। यसरी नै हामी यो नेकको पार्ट पनि, यो वरिपरि पनि यसरी नै हामी गर्छौँ। यो चाहिँ फाइनल भइसकेको छ। यस्तो ब्युटिफुल देखेको छ, यसको यो बोर्डरहरू यति राम्रो देखिएको छ अनि यसको यो नेकको एरिया यति ब्युटिफुल छ। अब यसमा चाहिँ यो नेकमा एउटा चेन मात्रै हाल्न बाँकी छ। हामीले यो 104 चेनबाट सुरु गरेका थियौँ नेक। यसमा कम्तीमा पनि हामी 200 प्लस चेन बनाउँछौँ र यो जुन प्वाल छ, बिच बिचमा ग्याप छ यो खाली खाली, त्यो ठाउँबाट चेन छिराएर हामी डोरी बनाउँछौँ, जसले गर्दाखेरि हामीलाई आफ्नो साइज नेकलाई जति सानो बनाउन मन लाग्छ त्यति सानो बनाउन सक्छौँ हामी यहाँनिर। अब हामी बनाउँछौँ 200 प्लस चेन। यो नेकमा हामीले यो फाइनल गरेर डोरी पनि लगाइसकेका छौँ। अब यो डोरीको टुप्पोमा चाहिँ म दुईवटा फ्लावर अट्याच गरिदिन चाहन्छु ताकि यो एकदमै ब्युटिफुल देखोस्, राम्रो देखोस्। सो म फ्लावर पनि बनाएर देखाउँदैछु है त। फ्लावरको लागि सबैभन्दा पहिला एउटा म्याजिक रिङ बनाऊ। म्याजिक रिङभित्र हामी 6वटा सिङ्गल स्टिच बनाउँछौँ। 1 2 3 4 5 6। 6वटा सिङ्गल स्टिच भइसकेपछि यसलाई तानिदिउँ।
छवटा सिङ्गल स्टिच लिइसकेपछि अब हामी यसलाई बन्द गरिदिन्छौँ एउटा स्लिप नटले। त्यसपछि हामी लिन्छौँ तीनवटा चेन। तीनवटा चेन लिइसकेपछि हामी नेक्स्टमा लिन्छौँ एउटा डबल क्रोसे, अर्थात् हामी यो छवटा जुन स्लिप स्टिच बनाएका छौँ त्यो सबैमा हामी एउटा एउटा डबल क्रोसे लिन्छौँ र हरेक डबल क्रोसेको बिचमा एउटा चेन पनि लिन्छौँ। एउटा चेन लिँदै एउटा डबल क्रोसे, फेरि एउटा चेन लिँदै एउटा डबल क्रोसे गरेर हामी जम्मा छवटा डबल क्रोसे बनाउँछौँ। यसरी हामी छवटा सिङ्गल स्टिचमाथि छवटा डबल क्रोसे बनाएर यो सेकेन्ड रो पनि पुरा गर्छौँ र यसलाई स्लिप नटले बन्द गरिदिएर धागो कट गर्छौँ र नेक्स्ट धागो जोड्छौँ।
अब हामी यो पर्पल पिङ्कै भनौँ यो कलरलाई, यो कलरको धागो जोडिसकेपछि हामी तीनवटा चेन लिन्छौँ र हरेक जुन डबल क्रोसेको बिचमा एउटा चेनले हामीले स्पेस बनाएका छौँ त्यो ठाउँमा हामी पफ स्टिच बनाउँछौँ, यानि कि टोटल 6वटा पफ स्टिच बनाउँछौँ र हरेक पफ स्टिचको लागि 6 चोटि हामी यार्न ओभर गर्छौँ। 6 चोटि यार्न ओभर गरेर त्यो सबै लुपहरूलाई हामी क्रोसे हुकमा जम्मा गर्दै गर्दै जान्छौँ र यसरी यसलाई एकैचोटि भित्रपट्टिबाट निकालेर टाइट गरिदिएपछि एउटा पफ स्टिच रेडी हुन्छ। र अब सेकेन्डमा पनि हामी त्यसरी नै 6 चोटि यार्न ओभर गरेर पफ स्टिच बनाउँछौँ र टोटलमा हामी 6वटा पफ स्टिच बनाउँछौँ।
हजुर, पफ स्टिच रेडी भइसकेको छ र यसलाई हामीले कनेक्ट पनि गरिसकेका छौँ स्लिप नटले। अब हामी लिन्छौँ ट्रिपल क्रोसे। त्यसको लागि सबैभन्दा पहिला हामी लिन्छौँ तीनटा चेन, त्यसपछि दुईचोटि यार्न ओभर गर्नेछौँ र दुईचोटि यार्न ओभर गरिसकेपछि हामी यसलाई तीनचोटिमा यसको ट्रिपल क्रोसे कम्प्लिट हुन्छ र तीनटा चेन लिएर यो दुईवटा क्रोसेको बिचमा त्यसलाई हामी स्लिप नटले बन्द गरिदिन्छौँ। यो चाहिँ एउटा बुट्टाको रूपमा रेडी हुन्छ र यसरी हामी एउटा भागमा एउटा चेनमा चाहिँ नि दुईवटा ट्रिपल क्रोसे लिन्छौँ र ट्रिपल क्रोसेको बिचमा एउटा बुट्टा पनि बनाउँछौँ। तीनवटा चेन लिएर त्यसलाई स्लिप not गरिदिन्छौँ र यसरी दुईवटा ट्रिपल क्रोसे बिचमा एउटा चेनको प्याटर्न बन्दै बन्दै जान्छ र दुईवटा पफ स्टिचको बिचमा पनि हामी त्यस्तै दुईवटा ट्रिपल क्रोसे लिँदै र ट्रिपल क्रोसेको बिचमा तीनटा स्टिचको सानो सानो प्याटर्न बनाउँदै यो छवटा पफ स्टिच कम्प्लिट नभएसम्म, यो राउन्ड पुरा नभएसम्म हामी यो प्रोसेसलाई कन्टिन्यू रिपिट गरिरहन्छौँ।
यसरी नै यो तरिकाले हामी वरिपरि यो खालको फ्लावर बनाउँछौँ। दुईटा डोरीको लागि यस्तो खालको दुईटा फ्लावर रेडी भइसकेको छ र यो फ्लावरलाई अब हामी यसमा एड गर्छौँ। यसलाई बिचबाट छिराएर यो धागोलाई यसरी पुल गर्ने र अलिकति माथि लगेर यसलाई नट गरिदिने ताकि यो सिक्योर होस्, नझरोस्। One more time. Secure भइसकेको छ। अब यसलाई यसरी कट गरिदिने। ल, यस्तो खालको देखिन्छ यो, यस्तो खालको देखिन्छ यो।
र यो हो पन्चुको फाइनल लुक। 7-8 वर्षको गर्लको लागि रेडी गरिएको यो पन्चु एकदमै ब्युटिफुल छ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कृपया सब्सक्राइब गर्नुहोला ताकि यस्तै यस्तै ट्युटोरियल फ्युचरमा पनि हेर्न पाउनुहुनेछ। Thank you for watching. Bye bye.